यसै गरिरहेको छ क्वेसन नम्बर 1, खोल्साको सुन कालो सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ? खोल्साको सुन कालो सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अलैँची। क्वेसन नम्बर 2, नेपालमा पहिलो कफी प्रशोधन केन्द्र स्थापना कहिले भयो? नेपालमा पहिलो कफी प्रशोधन केन्द्र स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2041। यसै गरिरहेको छ क्वेसन नम्बर 3, नेपालमा पहिलो कफी अनुसन्धान केन्द्र कहाँ स्थापना भएको हो? नेपालमा पहिलो कफी अनुसन्धान केन्द्र कहाँ स्थापना भएको हो? यसको सही उत्तर रहेको छ बेलेटक्सार गुल्मी। यसै गरिरहेको छ क्वेसन नम्बर 4, नेपालको कुन योजनाले कृषि दशकको रूपमा मनाउने निर्णय गरेको हो? नेपालको कुन योजनाले कृषि दशकको रूपमा मनाउने निर्णय गरेको हो? यसको सही उत्तर रहेको छ दशौं र एघारौं। यसै गरिरहेको छ क्वेसन नम्बर 5, नेपालको तराई क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ? नेपालको तराई क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सिटिसी। क्वेसन नम्बर 6, नेपालको पहाडी क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ? नेपालको पहाडी क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अर्थोडक्स। यसै गरिरहेको छ क्वेसन नम्बर 7, सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला कुन हो? सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ नुवाकोट, यस अघिको काभ्रे। यसै गरिरहेको छ क्वेसन नम्बर 8, नेपालमा कफी कहाँबाट भित्रिएको हो? नेपालमा कफी कहाँबाट भित्रिएको हो? यसको सही उत्तर रहेको छ म्याग्नामार हिरागिरी। यसै गरिरहेको छ क्वेसन नम्बर 9, ब्लास्ट ढडुवा रोग ज्वरो खैरो थोप्ले रोग कुन खेतीमा लाग्ने रोग हो? ब्लास्ट ढडुवा रोग ज्वरो खैरो थोप्ले रोग कुन खेतीमा लाग्ने रोग हो? यसको सही उत्तर रहेको छ धान खेतीमा।
यसै गरी रहेको छ क्वेसन नम्बर 10, गबारो खुम्ने किरा अमेरिकी फौजी किरा कुन खेतीलाई प्रभाव पार्छ? गबारो खुम्ने किरा अमेरिकी फौजी किरा कुन खेतीलाई प्रभाव पार्छन्? यसको सही उत्तर रहेको छ मकै खेतीलाई। यसै गरी रहेको छ क्वेसन नम्बर 11, कालो सिन्दुरे खैरो पहेँलो सिन्दुरे खरानी रोग कुन खेतीमा देखा पर्छ? कालो सिन्दुरे खैरो पहेँलो सिन्दुरे खरानी रोग कुन खेतीमा देखा पर्दछ? यसको सही उत्तर रहेको छ गहुँ खेतीमा। यसै गरी रहेको छ क्वेसन नम्बर 12, गहुँको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ? गहुँको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ टर्की। यसै गरी रहेको छ क्वेसन नम्बर 13, कोदोको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ? कोदोको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ इथियोपिया। क्वेसन नम्बर 14, थोप्ले ढडुवा रिठके गुलाबी धर्के खुम्रे किरा कुन खेतीसँग सम्बन्धित छन्? थोप्ले ढडुवा रिठके गुलाबी धर्के खुम्मे किरा कुन खेतीसँग सम्बन्धित छन्? यसको सही उत्तर रहेको छ कोदो। यसै गरी रहेको छ क्वेसन नम्बर 15, विश्वमा कफीको घर भनेर मुलुकको रूपमा कुन देशलाई चिनिन्छ? विश्वमा कफीको घर भनेर मुलुकको रूपमा कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ इथियोपिया।